एउटा मलाई भिडियो म्यासेज के भएको छ भन्दाखेरि हाम्रो खेलकुद मन्त्रीलाई कार्यालयमै गएर कुटपिट गरियो भन्ने खालको कुरा आएको छ। यो कुरा कतिको सही सत्य हो त्यो तपाईँले बुझिदिनु भएदेखि हुन्थ्यो। कहाँबाट बुझिदिन सक्नुहुन्छ त्यो बुझिदिनुहोस् न, यो कुरा के हो भनेर।
अब यो कुरा चाहिँ मलाई पनि ठ्याक्कै अपडेट चाहिँ भएन सरिनजी, होइन? तपाईँले भनिहाल्नुभयो, अब यो कसलाई बुझ्ने हो?
अनि अब यदि साँच्ची नै हो भने त एउटा जेनजी पुस्ताको चाहिँ मन्त्रीमण्डल मन्त्रीमाथि नै यसरी आक्रमण हुन्छ भने त सुरक्षा यहाँ को रहेछ त? सुरक्षित को रहेछ? जनता कसरी सुरक्षित हुन सक्छ त्यो मैले बुझ्न सकेन क्या। अनि अब साँच्चीकै कुटपिट हो भने त यो त गलत हो, कसैलाई पनि त्यसरी कुट्ने अधिकार त छैन। विचार मिल्दैन, कुरा मिल्दैन, विचार मिल्दैन, सिद्धान्त मिल्दैन, पार्टी अलग सोच अलग हो भन्दैमा हातपात गर्ने छुट त कसैलाई पनि छैन है।
खै
एकचोटि हाम्रो खेलकुद मन्त्रीको चाहिँ स्वकीय सचिवसँग चाहिँ के छ कसो छ एकचोटि बुझिदिनुहोस् न तपाईँले।
खै उसैको दाईलाई मैले एकचोटि फोन गर्छु, फोन उठाउँछ उठाउँदैन हेरौँ है त।
हस्,
होइन होला, पहिलाकै कुरा हो कि त्यो? खै यहाँ त कहीँ आएछ नि, भिडियो त भाइरल हुनुपर्ने नि।
अहिले भर्खर मलाई पत्रकार गङ्गा लामाले त्यो पठाउनु भएको थियो के, अनि यो के हो भनेर मलाई पठाउनु भएको थियो। खै मलाई त थाहा छैन यस विषयमा। अनि यसो हेरेँ तपाईँको लाइभ देखेँ, अनि अब गेम खेल्नु भएको छ कि के गर्नुभएको छ भनेर मैले बुझ्न चाहेँ। अनि आएर हेर्दाखेरि गेममा हुनु रहेछ। अनि त्यही भएर मैले यति चाहिँ बुझ्न खोजेको तपाईँकोबाट।
ए शिवजी,
छिटो हुन्छ भनेर।
हजुर
अझै बोले हो शिवजी यार,
हजुर हजुर अजयजी,
साथी मन्त्री भइसकेपछि त फोन पनि उठाउँदैन, के हो अचम्मै।
कहाँ मन्त्री हुनु यार, तपाईँ जिस्काउनुहुन्छ यार।
कहाँ जिस्काउँछ यार, बब्लु गुप्ता मन्त्री भएपछि त शिवजी मन्त्री भएको जत्तिकै हो नि मेरो लागि त यार, दुईजना सँगै हो अनि यार।
कहाँ मन्त्रालयमा लफडा छ
ए सुन न साथी, आज त्यहाँ के हातपात भयो भन्ने कुरा आउँछ यहाँ, कुरा के हो?
होइन? त्यो गर्नुको लागि मलाई यार त्यो प्रधानमन्त्री कार्यालयमा भिडियो हेर्नु भएन, प्रधानमन्त्री कार्यालयको लफडा खेलकुद मन्त्रालयमा जोडेर यार बेइज्जत गरिरहेको छ यार।
ए खास के हो त्यो?
केही त्यो प्रधानमन्त्री कार्यालयमा अस्ति साथीहरू भेट्न पाएन नि त होइन प्रधानमन्त्रीलाई, अनि त्यहाँ त विवाद भयो भयो होइन।
अँ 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 म्युट गर्नु पर्दैन माधुरीजी, यो म्युट गर्नु पर्दैन। अँ
अनि के भन्छ, अनि एक दुईजना साथी यहाँ बब्लुको मन्त्रालयमा आयो, त्यो जितेन्द्र भाइहरू, अनि अलिकति आक्रोश पोख्यो के बब्लुसँग, मैले हामीले बनाएको सरकार हो, अब हामीलाई नै भेट्दैन किन भइरहेछ, अनि त्यसलाई यार ठुलो बनाएर प्रचार प्रसार गरिरहेछ क्या।
अँ अँ ए ए अँ त्यही हो, यो जेनजी सिँगानीहरूको कुरा मिल्दैन भन्ने कुरो थाहा छ नि शिवजी, त्यही भएर म उनीहरूसँग छैन कि अहिले। अँ त्यही गरेर बस्नु। अब दीर्घकालीन सोच्ने हो, अब 5 वर्ष सरकार सोच्ने हो, दायाँ बायाँ ल्याङ ल्याङ लुङ हिँड्ने हो भने त्यही भएर म कहीँ पनि छैन क्या अहिले, थाहा छैन आफूलाई होइन? अँ म एक्लो छु, चट्ट छु क्या अहिले है त।
ल प्रश्न भयो, प्रश्न भयो, फेरि धेरै अरू कुरा निस्किन्छ फेरि।
ल म घरमा म लाइभमा छु, टिकटक लाइभमा है त। यहाँ बुझ्नु खोज्नु पऱ्यो, दिनु पऱ्यो नि त, साथीहरूसँगै भएपछि त थाहा हुनु पऱ्यो नि त सबैलाई, किन भ्रमको समाचार बनाउने। मैले बुझिसकेँ त्यहाँ, मैले अस्ति नै त्यो प्रदेशको संयोजकहरू बस्ने बेलामा पनि तिनीहरू लफडा लफडा गर्न आएको थियो नि त त्यहाँ, अरू अरू केटाहरू त्यो आफूहरूलाई पनि होइन, हो तिनीहरूकै ग्याङ हो भन्ने बुझिसकेँ मैले। ल ल भाइ, भोलि कल गर्छु। ल साथीहरू यस्तो रहेछ अब कुरा। तपाईँहरूले यो ह्यान्ड फ्री चाहिँ हामीले यसलाई म्युट गरिरहनु पर्दैन, किनभने यो देशको कुराहरू हो, किन यो प्राइभेट कुरा भएको छ र म्युट गर्नुपर्ने होइन, त्यस कारणले म्युट गर्नु पर्दैन।
हो
तपाईँहरूलाई सुनाइदिएपछि तपाईँहरूलाई पनि आनन्द भयो। यो कस्तो भयो भने नि, यो चाहिँ यस्तो छ क्या, यो सबैभन्दा चाहिँ नमिल्ने कुरा कहाँ छ भने तराईमा हो क्या। तराईमा चाहिँ तपाईँको एक थाल भातमा पनि झगडा गर्छन् क्या त्यहाँ चाहिँ। यहाँ एउटाले भात थपेको छ भन्छ, एउटाले थपेको छैन भन्छ, सानो सानो कुरामा झगडा गरेर त आज तराईको त्यत्रो भूभागमा चाहिँ छ नि देश हाँक्नु सक्ने चाहिँ खास तराईबाट हो होइन। त्यहाँका मान्छे त छ नि एक सेकेन्ड मिल्दैन के सरिनजी, मिल्दै मिल्दैन त्यहाँको मान्छे होइन।
हो हो हो।
जस्तो आज मैले एउटा पार्टी खोल्यो, त्यो पार्टीले अब मार्केटिङ गर्छ तपाईँसँग, कुन मन्त्रीको मार्केटिङ गर्छ त्यो मन्त्री, अनि मैले पायो, त्यसपछि अनि मेरो स्वार्थ पुर्यायो। तिन सबैभन्दा घुसपेट भनेको तराईबाट हुन्छ, हेर्नुहोस् है तपाईँलाई राम्रोसँग थाहा हुन्छ। अनि पार्टी नटिक्ने भनेको फेरि तराईमै हो क्या। एउटाले आज पार्टी खोल्यो भने त्यो पार्टी त चोइटा चोइटा भएर 10वटा पार्टी हुन्छ त्यसपछि नै। अनि सबै पहाडबाट किन आएको त आज नेतृत्वमा?
भनेको चाहिँ उनीहरू मिल्न सक्दैन, अनि त्यसको फाइदा चाहिँ पहाडियाहरूले खाइराखेको छ क्या। अनि उनीहरू त मिल्नु पर्यो। अनि यो कुरा पनि अझ कस्तो छ भने बब्लु गुप्ता अनि हाम्रो शिव यादव भन्ने चाहिँ सँगै दाजुभाइ जस्तै हो, उनीहरू चाहिँ पुरै अभियानमा सँगै। अनि यो शिव यादव हामीसँग सँगै साथी नै हो, पहिला अभियानमा बब्लु गुप्ता म हामी लगभग सबै सँगै हो क्या। अनि सँगै हिँडिसकेपछि अब मलाई त कसैको आवश्यक छैन, म त फोन गर्दिनँ हेर्नुहोस् होइन, सिधै कुरा। अनि बब्लुसँग पनि मैले अस्ति सोम शर्माले मलाई सिधै मन्त्रालयबाट अझै मन्त्रीसँग कुरा गर्नु भने अब अहिले पो मन्त्री भयो त, हिजो त थिएन नि त बब्लु गुप्ताहरू। अनि मेरो केही स्वार्थै छैन, मैले बब्लु गुप्तालाई किन भेट्नु पर्यो, कुलमान दाईलाई किन भेट्नु पर्यो, अहिले कसैसँग मैले भेट्नु हुँदैन, फेरि भएकै कुरा हो यो चाहिँ, सिधै कुरा। काहीँ केही बनाउँछ भने भिडियोहरू आइरहेको हुन्छ। अब कुलमान दाईलाई खास लिसङको पाखरमा एकचोटि लानुपर्ने भनेर दाईले नै बहिनीले नै फोन गर्नुभएको थियो, दाईको बहिनी कहिले जाने हो भनेर भनेर त्यो टाइम चाहिँ त मैले यहाँ मिलाउन सकिरहेको छैन यहाँ मैले चाहिँ। भनेपछि म त्यो टाइपको मान्छे हुँ, तपाईँहरूले राम्रोसँग चाहिँ चिन्नु होला होइन। त्यस कारणले अहिले चाहिँ त्यस्तो होइन। त्यो तराईका जितेन्द्र सितेन्द्र भन्ने चाहिँ भाइहरू छन् 8-10 जना। अनि यो शिव यादवले चाहिँ अस्ति यो तराई प्रदेशको लागि चाहिँ यो 7वटा प्रदेशको लागि चाहिँ संयोजक छान्दाखेरि अनि संयोजक चाहिँ यो हाम्रो शिव यादवजी हुनुपर्छ भनेर सबैले भने। ऊ फेरि एकदम हरेक अभियानहरूमा जोडेकै हो शिव यादव, एकदम प्रखर वक्ता पनि हो, पढेको पनि छ, राम्रो छ, मैले पनि मानेकै हो तराईबाट चाहिँ उसलाई चाहिँ होइन। त्यो बेलामा सबै कुरा ठिक गर्यो। अनि त्यसपछि उनले 200 जनाको चाहिँ साइन पनि गराएर ल्यायो, 200-300 जनाको साइन गराएर ल्यायो, सबै ऊ सर्वसहमत पास भयो। लास्टमा त्यो जितेन्द्रको ग्रुप त देखेको पनि थिएन कहिल्यै, अर्को 7 जनाको केटाहरू ल्याएर भङ्ग गरिदियो क्या त्यहाँ। भनेपछि उनीहरूको पो झगडा क्या त्यहाँ, गुटुटुटु झगडा पर्न थाल्यो। किन रहेछ भनेको त उनीहरू त्यो यिनीहरूलाई चाहिएको भाग सबै। अनि त्यस कारणले गर्दा चाहिँ स्वाट्ट लाएर के भएको भने यो अहिले चाहिँ त्यही मान्छेहरू त्यहाँ भित्र छिर्न पाइहाल्छ, छिर्न पाइसकेपछि मनलाई गर्छ नि, अनि झगडा झिकेको होला क्या। अनि प्रधानमन्त्री कार्यालयकोमा गएको र त्यहाँ झगडा गर्नु नपायो भनेपछि अनि यतापट्टि बब्लु गुप्ताको मन्त्रालयमा आएर चाहिँ उनीहरूले चाहिँ अलिकति धरपकड गरे हो क्या। यस्तो कुरा केही पनि होइन है, यो सामान्य कुराहरू हो होइन। अनि यहाँ तपाईँहरूले छ नि यहाँ आएर ठुलो बनाउनु पर्दैन। अब यो फेरि यो उमेश भन्ने चाहिँ कस्तो रहेछ यो माओवादीको उमेश क्या, तल लेखिसक्यो उसले त्यहाँ, ए आज हानाहान ठोकाठोक, त्यस्तो कुरा नगर भाइ, त्यस्ता अराजक थाङ्ने कुरा नगर भाइ, चाहिने कुरा मात्रै गर तिमी यार। त्यो अब यिनीहरूको जे जे छ हुन्थ्यो न। अब यो सरकारले अब राम्रो काम पनि गर्दैन, नराम्रो काम पनि गर्दैन, यिनीहरूले बनाउँदैन पनि बिगार्दैन पनि, यति भन्नुपर्छ।
भत्काउँदा पनि हुने सही
अब के गर्नु त? अब ऊ मैले कस्तो ठिक बाटो समातेको हेर्नु त, यिनीहरूको पछि पछि कसैकोमा पनि छैन म भएको। सोम शर्मा, हेमराज थापा, सागर ढकाल, यो शिव यादव, उनीहरूको ग्रुप सबै हाम्रो एउटै ग्रुप हो
सही हो।
है, हाम्रो ग्रुप एउटै हो। तर मैले चाहिँ यो ग्रुपिङमा कस्तो हुँदो रहेछ भने 10 जनाको 10वटा कुरा सुनेर हिँड्नुपर्ने, एकल डिसिजन केही गर्नु नपाउने क्या। अनि आज त हेर्नु त मेरो त एकल डिसिजनहरू आइरहेको छ नि त अहिले त, अहिले म कसैको भर पर्नु पर्दैन।
आनन्द।
यी अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आज चाहिँ छिट्टै म जाँदैछु भनेर धेरैमा पुरै त्यो भिडियो पनि कुदाएको छ, फोटोहरू पनि ट्याक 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 हालेर गएको छ। के भयो त? ढिलो चाँडो जाने हो, तर म जाने बेलामा सबैलाई थाहा हुनुपर्छ होइन। जान त जाने नै हो, तर सबैलाई थाहा हुन्छ, बाजा बजारै जाने हो भनेर भनिदियो मैले। तपाईँले फोटो हाल्नुभयो, त्यसको लागि मलाई कुनै प्रभाव छैन भनेर भन्यो। अब यहाँ ग्रुपमा भएको भए के हुन्थ्यो भने ल त्यो अजय भन्ने मान्छे पो जान लागेको छ, त्यो एक्लै जान लागेको छ, हामीसँग सल्लाह गरेर हामीसँग त हामी त के के यो 10वटा कुरा सुन्नु पर्थ्यो क्या मैले। त्यही भएर तपाईँहरूलाई कहाँ ठिक लाग्छ त्यतातिर जानु, मलाई कहाँ ठिक लाग्छ म यहाँ जान्छु, अरूको ठेका लिएर म हिँड्दिनँ। हेर्नुहोस्, म आफ्नो चाहिँ ठेका लिन्छु, अर्काको चाहिँ ठेका लिँदैन, होइन सरिनजी?
सही, एकदम स्वतन्त्र गर्दै त्यही हो। त्यही भएर मलाई पनि त्यो ग्रुप धेरै ग्रुपको डिसिजन वेट गर्नै सक्दिनँ म।
अनि म एकदम सक्दैन। अनि यो अलिक केस गर्न मलाई टेन्सन हुने भनेको चाहिँ खुरापाती मान्छेहरू देखेर लास्टै टेन्सन हुन्छ क्या मलाई। यो खुरापाती मान्छेहरू चाहिँ एकदम रोटी सेकिहाल्छ क्या यिनीहरूले चाहिँ, त्यो भाँचो हाल्ने अनि त्यसपछि अङ्कुशे लाउने अनि भित्रभित्र सेटअप गर्ने टाइपको हुन्छ नि त। अनि ए मुखले चिया पारेको घस्ने ठिक्क पार्छ नेवारको छोरो। फेरि हामी त अब घुमाउनु फिराउनु अलिक बढी आउँदैन, स्ट्रेट फरवर्ड हाम्रो चाहिँ त्यस्तो हुन्छ बानी। यो बानी त हाम्रो सरिनजीको मलाई एकदम राम्रो लाग्छ यार, स्ट्रेट छ उहाँको पनि, जे छ त्यही स्पष्ट आउँछ, मलाई मनपर्छ। अरू त फेरि के के खै के खै के हुन्छ कि। ठिक छ
Thank you Ajayji. यो कुरा चाहिँ किनभने अब दुई तिनवटा मेसेज आएको थियो अनि अब न्युजहरूमा चाहिँ देखेन, तर अन्य न्युजहरूमा चाहिँ आएको देखेर चाहिँ अनि सबैभन्दा नजिक चाहिँ अब अजयजी हुनुहुन्छ, यता न उता काहीँ न काहीँ त फोन त घुमाइहाल्नुहुन्छ तपाईँले भनेर चाहिँ तपाईँको लाइभमा इन्ट्री गरिहालेँ।
हो, म त ठाउँमा हाल्नु हो
एनिवे अब न्युजहरू पनि देखियो, तपाईँको रासोपा प्रवेश भनेर यत्रो यत्रो हेडलाइन बनेको होइन।
हो नि,
आशा गरौँ तपाईँ जस्तो युवा, स्वतन्त्र युवा र देश र जनतालाई बुझेको, देशलाई नजिकबाट बुझेको, देशको जनताको समस्यालाई नजिकबाट बुझेको भ्रष्टाचार विरोधी प्रखर अभियन्तालाई हामीले राजसभामा जति सक्दो छिटो चाहिँ ससम्मान चाहिँ भित्राउन पाऊँ होइन, एउटा पारिवारिक, एउटा राजसभाको पारिवारिक सदस्य बनाउन पाऊँ।
ओहो
त्यसको जानकारी चाहिँ मलाई फेरि एक हप्ता अगाडि नै हुनुपर्ने हुन्छ, किनभने मैले सबै सेड्युल मिलाउनु पर्ने हुन्छ।
सही।
तपाईँको त्यो पार्टी प्रवेश कार्यक्रममा मेरो पनि उपस्थिति हुनुपर्छ भन्ने अहिले नै मैले तपाईँलाई माग गरेँ, तर त्यसको जानकारी चाहिँ मलाई एक हप्ता अगाडि नै अपडेट हुनुपर्छ। मेरो प्रदेशमा चाहिँ अहिले भटाभट चाहिँ अब नगरपालिकादेखि लिएर चाहिँ अब नेतृत्वहरूलाई पहाडी जिल्लामा लानुपर्ने छ र आफै पनि चुनावी क्षेत्रमा जानुपर्ने भएकोले गर्दा समय थोरै रहन्छ, तर पनि म तपाईँको खातिर चाहिँ तपाईँको लागि चाहिँ उपस्थित हुने मेरो प्रयास रहन्छ भन्दै अहिलेलाई म तपाईँको अमूल्य लाइभबाट चाहिँ म बिदा हुन चाहेँ। यहाँ सम्पूर्ण जति पनि यहाँ ड्यासमा हुनुहुन्छ, तल बसेर सपोर्ट गर्नुभएका मेरा सम्पूर्ण घन्टी मित्र साथीहरू, देशप्रेमी युवाहरू, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै बी पोजिटिभ, सधैँ राम्रो बनाऊँ, अर्कालाई होलो हेचो गरेर नबोलौँ, अर्कालाई खसालेर गिराएर चाहिँ नबोलौँ। तपाईँ हामी कमेन्टर भनेको एउटा नयाँ नयाँ नेतृत्व जो जसलाई चाहिँ समर्थन गरे पनि, जो जुन नयाँ नयाँ पार्टीको जुनसुकै तपाईँ समर्थक भए तापनि नयाँले नयाँलाई नै गिराउने, नयाँले नयाँलाई नै चरित्र हत्या गर्ने काम गर्नु भनेको चाहिँ उही फेरि 30-40 वर्षदेखि चाहिँ रजगज गरेर भ्रष्टाचार गरेर गनाएकाहरूलाई फेरि पुलअप माथि ल्याउनु हो, भोलि 21को के अरे फागुन 21को चुनावमा जिताउनु हो। त्यसले गर्दाखेरि चाहिँ हामी जुनसुकै तहबाट जुनसुकै कुनाबाट हामी चाहिँ भोलि त्यो भित्र चाहिँ संसद भवनमा छिरे तापनि चाहिँ सफलता मिल्नुपर्छ, सफल हुनुपर्छ। हामी उहाँ गएर एजेन्डा वाइज मिलिहाल्छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले नै चाहिँ के न होला जस्तो गरेर रवि लामिछानेको विरोध गर्ने, कुलमान घिसिङजीको विरोध गर्ने लगायतका अन्य नेताहरूको विरोध गर्ने काम कोही कसैले नगरौँ भन्दै यहाँहरूको लाइभ, अजयजीको लाइभबाट म अहिले बिदा हुन चाहेँ। धेरै धेरै धन्यवाद, शुभरात्रि। Thank you Ajayji. हस्।
एकदम धेरै धन्यवाद। यहाँको उत्कृष्ट विचार, प्रखर वक्ता हाम्रो सरिनजीले आफ्नो विचार राख्दै तल झर्नुभयो, उहाँलाई एकदम धेरै धन्यवाद। सरिनजीले भन्नुभएको छ होइन, एकदमै मनपर्ने पात्रहरू हुनुहुन्छ सरिनजी हुनुहुन्छ होइन, धेरै छ राष्ट्रिय स्वतन्त्र पार्टीका। अहिले पछिल्लोचोटि आएर पुकार बम, उहाँ पनि मलाई एकदम उत्कृष्ट लाग्छ है। त्यस कारणले ठिकै छ, जान त जानु नै पर्छ हामी होइन। अब यस्तै खालको चाहिँ जहिले पनि स्वतन्त्रै भएर यो बाटोमा मात्रै बसेर त कराएर त हुँदैन होला हुनु त होइन। हामी जस्तो मान्छे एक ठाउँमा गएर एउटा चाहिँ ठाउँमा पुग्ने चाहिँ काम गराउनुपर्छ। त्योभन्दा पहिला त हामीसँग कति टाइम छ, के टाइम क्यालकुलेसन गर्छौँ र अहिले हतार पनि छैन, अझै 2-3 महिना बाँकी नै छ जस्तो मलाई लाग्छ होइन। 2 महिना यो सरकार चलेको छ, अर्को 2 महिना जस्तो बाँकी छ होला, 1.5-2 महिना। र त्यो जानुभन्दा अगाडि चाहिँ एक हप्ता अगाडि नै म एकदमै यो टिकटकमा पनि हाइलाइट गर्छु, त्यसपछि विभिन्न मिडियाहरूका साथीहरूलाई पनि म हाइलाइट गर्छु। र मैले मात्रै भनेको चाहिँ के हो भने भोलि म गएँ भने पनि म एक्लै चाहिँ जाँदिनँ, मसँग चाहिँ अड्केका साथीहरू हुनुहुन्छ, मेरो विचारलाई चाहिँ फलो गरेर बसेका साथीहरू हुनुहुन्छ। त्यो दिन चाहिँ सबैजनालाई सँगै जाने गरी एउटा माहौल बनाउनुपर्छ र भ्याएका जति काठमाडौँका साथीहरू त्यो दिन चाहिँ ठ्याक्कै आउनुपर्छ र आएर हामी सबैजना चाहिँ एकै दिन प्रवेश गर्नुपर्छ भन्ने मेरो कुरा हो। त्यो लाइभको चाहिँ 7 दिन अगाडिदेखि म लाइभमा आह्वान पनि गर्छु अनि हरेक टिकटक लाइभमा आह्वान गर्छु। त्यसपछि म हरेक तपाईँहरूलाई चाहिँ इन्टरभ्यू मार्फत पनि यहाँहरूसँग चाहिँ म एकदम आह्वान गर्छु। त्यसपछि अलिक धुमधाम तरिकाको चाहिँ जन्ती नै बनाएर चाहिँ हामी लाइभमा त्यो दिन चाहिँ प्रवेश गर्छौँ, के अरे पार्टी प्रवेश गर्छौँ भन्ने यहाँहरूसँग जानकारी गर्दै अब मिस्टर सुब्बा काजीलाई म जोड्न चाहन्छु। र टपिक्स त त्यस्तै त्यस्तै हो, 2-3 मिनटको समय तपाईँहरूसँग हुन्छ र 3 मिनट भित्रमा चाहिँ अनि तपाईँहरू पुरानो साथीहरू माथि आउने कोसिस नगर्नु होला ल, किनभने एउटै टपिक छ, तपाईँ 3 दिनदेखि आएर कामै छैन यहाँ।
हजुर, मैले नमस्कारसँगै हजुरको 1 मिनट चोरेँ है, माफ गर्नु होला।
ओके ओके ओके, हस् हस् हस्,
हजुर, हजुरले रोल क्रममा राख्नु भएको छ हाम्रो सुब्बा सरलाई। यहाँ हुने सबैजनालाई नमस्ते।
हो हो,
म एकदम सर्ट एन्ड स्विटमा गर्छु। प्लिज, it's a request, हाम्रो प्रतिमाजीलाई एकचोटि बोल्नु दिउँ न please, and then I will discuss later है।
A ए ए
पहिला एकचोटि प्रतिमाजीको कुरा बुझौँ न, उहाँलाई माथि राखिदिनु न है त।
ओके ओके ओके, हस् हस् हस्।
हस्।
ल प्रतिमाजी तपाईँको माइक खोलेर।
एकचोटि तपाईँको माइक खोल्नुहोस् त प्रतिमाजी, म्युट हुनुहुन्छ? हामीलाई सुन्दै हुनुहुन्छ प्रतिमाजी भने म्युट खोलिदिएर बोल्नुहोस् है त।
मैले सुनिरहेको छु। नमस्कार है सबैजना।
नमस्कार हजुर।
मैले मात्रै के भन्न खोजेँ भने यो राजनीतिक, समाजसेवा, देश, गाउँ भनौँ न, आफू आफ्नो समाज सबै बनाउने भनेको सबभन्दा पहिले हामी अनुशासित, हामी कति छौँ, हामीले कति मितव्ययिता अपनाएका छौँ, हाम्रो जीवनयापनमा हामीले कति धेरै अरूलाई चाहिँ भनौँ न अरूले हेर्दाखेरि सहज बन्ने किसिमको हाम्रो समाज कस्तो छ, समाजको धरा भनौँ न तलको गाउँ भनौँ न गाउँ परिवेश कस्तो छ त्यो अनुसार हामी हिँड्न सकेका छौँ कि छैनौँ। हाम्रो परिवेशभन्दा हामी धेरै हाइटमा जाने समाजसेवामा लागेका मान्छेहरू, राजनीतिमा लागेका मान्छेहरू अनि गएर भनौँ न म यो गर्छु भनेर भनेका मान्छेहरूको हाइफाई होइन, उनीहरूको चाहिँ रहनसहन, उनीहरूको क्रियाकलापहरू के छ त्यतातिर हामीले हेरिरहेका छैनौँ। मात्रै के छ अहिले, म बालेनको मान्छे, म रासोपाको मान्छे, म रविको मान्छे, म उसको मान्छे, म जेएनजी, म यो ऊ, यो मात्रै त होइन होला जीवन त होइन। जीवन पनि होइन, राजनीतिक जीवन पनि होइन, समाजसेवा पनि होइन। त्यो भनेको कसैको नाम लिएकै भरमा चाहिँ तथा नाम गाली हुन्छ कि यहाँ के के भनिएको हुन्छ भने तिमीहरू झोले, के राजनीति गर्नु सेवा गर्नु नै झोले हो, त्यो हुन्छ। मान्छेको आफ्नो आफ्नो विचार हुँदैन, त्यहाँनिर चाहिँ सबैले बुझ्नु पर्दैन। यतिको पढे लेखेको युवाहरू हुनुहुन्छ सबैजना होइन, म सबको कुरा सुनिरहन्छु। होस्टले के भन्दै हुनुहुन्छ म त्यता सुन्न थालेँ, किन मलाई म्युट गरेर
होइन होइन, उहाँ म्युटमा हुनुहुन्छ प्रतिमाजी, उहाँ म्युटमा अरूसँग गफ गर्नु भएको छ। हजुर बोल्नु न, हजुरको कुरा राख्नु। मैले तानेको हजुरलाई के अरे, हजुर तपाईँको आफ्नो आफ्नो विचारधारा राख्नु। यहाँ 3 मिनटको टाइम दिएको हुन्छ, तर मैले चाहिँ हजुरलाई त हजुरको मेसेजहरू लेखेको देखेर मैले हजुरलाई ताने हो। मैले केही प्रश्न प्रतिप्रश्न मैले हजुरलाई गरेको छैन।
त्यो भएको भएर के हो भने म्याम, ल सरी,
मैले त हजुरलाई टाइम पनि राखिदिएको छुइनँ, 5 मिनट टाइम हजुरलाई दिएको छु। आफ्टर फिनिसिङ your कन्भर्सेसन होइन,
त्यो भएको भएर हरेक पार्टीमा मैले यति मात्रै भन्नु म्याम, सरी, ल सरी सर,
हजुरको कन्भर्सेसन सकिसके पछाडि एक दुईवटा क्वेसन राख्नु पऱ्यो मै राखौँला, नत्र भने हजुर कसरी यहाँ आउनुभयो भन्ने कुराको व्याख्या म गर्छु क्या। त्यस पछाडि हजुरलाई हजुरको आफ्नो विचार राख्नु। मैले 5 मिनट हजुरलाई टाइम दिए हो क्या।
मैले त फेरि तपाईँहरूले त्यो कसरी ल्याउनु भयो थाहा छैन। मैले यहाँ कोही केही केही भाइ बहिनीहरूले यहाँ भनौँ न यसो हेर्छु प्रोफाइल, उहाँहरूले लेखेको, उहाँहरूले चाहिँ त्यो गरेको देखेर मैले मात्रै रिटर्न जवाफ दिएको हो। यहाँ मैले यो कसैको होस्टलाई कसै तपाईँहरूले बोलेको त्यस्तो चिजलाई चाहिँ उ गरे होइन। यति गाली आउँछ, यति के अरे भनौँ न अन्य पार्टीकाहरूलाई, अन्य समाजसेवी, अन्य मान्छेहरूलाई झोले यताउता यावत जति पनि भनिन्छन्, यो बेठिक तरिका हो।
अब यसो गरौँ त्यसो भएदेखि है त।
अर्को कुरा के हो भने हरेक पार्टीमा एकदमै राम्रा जेन्युन मान्छेहरू छन्, हरेक पार्टीमा एकदमै राम्रो गर्ने खालका भनौँ न एउटा युवा शक्ति छ होइन।
हजुर।
तर के हो भने के सबै रासोपालाई चाहिँ रासोपाका मान्छेले मात्रै भोट दिएर जितेका छन्, माओवादीका मान्छेहरू माओवादीकाले मात्रै भोट दिएर जितेका छन्, काङ्ग्रेसका त्यो होइन। के हुन्छ भने कतिपय व्यक्ति हेरेको हुन्छ त्यो ठाउँको भनौँ।